दर्शकवृन्द नमस्कार। आज हामीसँग अत्यन्तै रहस्यमय र विशेष पात्र हुनुहुन्छ, उहाँका बारेमा हामी प्रश्न पार्नेछौँ। त्यसभन्दा अगाडि आज हामी देशको खास राजनैतिक गतिविधिका बारेमा चर्चा गर्नेछौँ र त्यस पछाडि उहाँका भित्री ती रहस्यमय कुराका बारेमा खोतल्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हजुरलाई नमस्कार।
अब भनिदिनुहोस्, ज्ञानेन्द्र शाह दिल्ली हुँदै थाइल्यान्ड भ्रमणमा छन्, यता देशका कार्यकारी प्रधानमन्त्री विरुद्ध अदालतमा मुद्दा दर्ता हुँदैछ।
हजुर। हजुर
हिजो जनयुद्ध लडेर आएको शक्ति जसले गणतन्त्र ल्यायो, आज उनका विरुद्ध मुद्दा लगाउनु यो राष्ट्रमाथिको जघन्य अपराधको श्रृङ्खला हो भनेर पनि आवाज उठाउनेहरू पनि छन् र एक थरीले होइन लगाएको ठिक छ भनेर वकालत गर्नेहरू छन्।
हजुर
अब हामी ज्ञानेन्द्र शाहको विदेश भ्रमण र प्रचण्ड विरुद्ध अदालतमा मुद्दा, यसबाट प्रवेश गरौँ त।
हजुर मुद्दा।
तपाईँको विश्लेषण, तपाईँको सूचना, तपाईँको स्रोतको जानकारी के हो?
हजुर हजुर। जस्तै ज्ञानेन्द्र शाह भनेको उहाँ विभिन्न समयमा विभिन्न कालखण्डमा हरेक ठाउँमा कहिले थाइल्यान्ड जानुहुन्छ, कहिले सिङ्गापुर जानुहुन्छ, कहिले अमेरिका जानुहुन्छ, कहिले लन्डन जानुहुन्छ। यो सम्बन्धमा अहिले भराइल्यान्ड गइरहनु भएको छ। यो होइन कि उहाँ जाँदै गर्दा उहाँले कुनै चमत्कारी हिसाबले यो देशलाई उथल पुथल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ त्यो संस्कारैबाट नै प्रेरित होइन। यो होइन कि वीरेन्द्र शाह होइन, उहाँ दिपेन्द्र शाह होइन। जसले जुन सिकेको छ नि जन्मजात अथवा जुन किसिमको स्कुलिङ पाएको छ त्यही हिसाबको उनले उसको नतिजा देखिन्छ। राजा नै छैन यो देशमा, राजाको नै समाप्त भइसकेको छ, एउटा वंशनाश भइसकेको छ। अब हाम्रो जुन एउटा प्रचण्डको बारेमा भन्नुभयो, प्रचण्डको बारेमा आज जुन हिसाबले 10 वर्ष जनयुद्धमा लड्दै गर्दा, अब म तपाईँलाई चाइनाको बारेमा बोल्न चाहन्छु। चाइनाको माओ सेतुङलाई 50 लाखभन्दा बढी त्यहाँका जनताहरू मरेका हुन्छन् चिनिया क्रान्तिमा, तर पनि आज चाइनाका जनताहरूले माओलाई एउटा देवताको रूपमा पूजा गर्छन् नि, किन गरे भन्ने कुरा हो। किनकि जुन चाइनामा तपाईँलाई हिजो भोकमारी हुँदाखेरि 1 करोड 50 लाख जनताहरू भोकै मरेको इतिहास तपाईँलाई थाहा छ। त्यहाँका जनताहरूले किरा फट्याङ्ग्राहरू खाएको हो, बाँदरहरू खाएको, मान्छेले मान्छे खाने अवस्थाको परिस्थिति थियो चाइना। तर आज चाइना संसारको एउटा आर्थिक हिसाबले सम्पन्नता गर्न सक्ने, विश्वलाई एउटा चुनौती दिन सक्ने आर्थिक र प्रशासनिक र राजनीतिक हिसाबले एउटा आधुनिक एउटा ग्लोबलाइजेसन हिसाबले जुन चुनौती दिन सक्नु भयो, त्यसपछि चाइनाका जनताले माओलाई के गरे, पूजा गर्न लागे। हो, प्रचण्डलाई पनि यदि जुन हिसाबले जनयुद्ध लडेको थियो, जुन हिसाबले जनयुद्धका आवाजहरू थिए, हिजो जनताका छोराछोरीहरूले प्रचण्ड पदको निम्ति ज्यान बाजीमा राखेर मर्न तयार भएका जुन जनताले आशा भरोसा गरेका थिए, तर सरकारमा गइसकेपछि, यो सरकारमा आइसकेपछि जुन किसिमको प्रचण्डको आफ्नो व्यवहारले गर्दा हिजोको पञ्चायत मण्डलले भन्दा पनि, हिजोको राणाशाही र पञ्चायत मण्डल र महाराजाहरूभन्दा पनि विलासी आवश्यकतामा जो हिजो जनयुद्धमा बम र बारुदसँग हाम्रो परिवारलाई हाम्रो सबथोक विहीन भएका थिए, आज तीहरूको विनर छ। कसैसँग कसैका खुट्टा छैनन्, कसैका हात छैनन्, कसैका ती लागेका गोलीहरूको छिर्रा समेत पनि आज औषधि गर्न सकिरहेका छैनन्। हिजो 10 वर्ष जनयुद्धमा बम र बारुदले फुटाल्न नसकेको छातीमा गोली हान्दा पनि नमरेका हाम्रा कैयौँ युवाहरू विदेशको खाडीमा गएर बाकसमा रिटर्न भएर आउनुपर्ने त्यो अवस्था भइसकेपछि जुन प्रचण्डको प्रवृत्ति, प्रचण्डको जुन पलायमान भइसकेपछि आज हुन्छ नि एउटा के भन्छ ओह्रालो लागेको मृगलाई जसले पनि ठेन्न सक्छ भने जस्तै प्रचण्ड आफै उसको विचार, उसको नियत र आचरणले गर्दा आज प्रचण्ड यो आलममा पुगेको छ। अझै पनि भन्छु, हिजो 10 वर्ष जनयुद्ध लड्नु गलत थिएन, यो सङ्घीयता गलत छैन, गणतान्त्रिक गलत छैन। अझै पनि ती प्रचण्डका वरिपरि लाग्नेहरूले सोच्नुपर्छ, हामीले गलत गरेका छौँ, अब जनताको आवाज लिएर जे गर्नुपर्ने त्यो हिसाबमा जानुपर्छ भन्ने हिसाबमा हो। तर त्यो एउटा नराम्रै कुरा हो, त्यो त्यति राम्रो होइन। हिजो एउटा गणतन्त्रको लागि लडे, सङ्घीयताको लागि लडे, देशको हितको लागि लडे, तर उहाँहरूले अब उही किसिमको विगतमा गरेको कर्म नगरेको कारणले गर्दा हरेकले त्यो गर्न खोजिया त्यही छैन।
अब यसो भनिरहँदाखेरि अलिकति हामी अन्य राजनीतिक दलहरूतर्फ जाउँ।
हजुर हजुर हजुर
अरू राजनीतिक दलहरूको पनि आचरण, उनीहरूको पारिवारिक पार्टीमा एउटा प्रभावको कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस र एमाले विगतमा महाकाली सन्धि जस्तो त्यो राष्ट्रघाती सन्धि अनुमोदन गराएको इतिहास छ, त्यसमा राप्रपा प्रमुख भूमिकामा थियो।
हजुर हजुर
गण्डक सम्झौतादेखि लिएर कोशी सम्झौतासम्म काङ्ग्रेसको प्रमुख भूमिका रह्यो।
होइन? यसो हो भनेदेखि त्यो तहको एउटा आचरण त अन्य पार्टीको पनि देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाकी श्रीमती आर्जु राणाको अभिव्यक्ति थियो, नेपाली जनता हो, हामीलाई भोट द्याऊ, हामी हेलिकप्टर चढेर तिमीहरूलाई हेर्न सक्ने तागत राख्ने त्यो सम्भ्रान्त परिवारका उम्मेद्वार हौँ, गरिब भोकमारी पैदल आउने उम्मेद्वारलाई भोट दियो भने तिमीहरूले के पाउँछौ भन्ने सम्मको सार्वजनिक अभिव्यक्ति दिँदै गर्दाखेरि अनि विदेश जानलाई हामी तिमीहरूलाई सहयोग गर्छौँ भनेर भोट मागेको त्यस्तासम्म गतिविधि छन्। तर प्रचण्डका विरुद्ध एउटा वेगवान रूपमा यो अभिव्यक्ति, यस्ता खालका आलोचनाहरू आउनु सामान्य मात्रै हो या अन्य षड्यन्त्रहरू पनि छन् कि यो गर्नु जनताको आवश्यकता थियो प्रचण्डलाई अझ राम्रो काम गर भन्नको लागि? के भन्नुहुन्छ समग्रमा यी प्रश्नहरूको विश्लेषण तपाईँको विचारमा?
नै प्रचण्ड हिजो राम्रै विचार लिएर हिँडेको, इतिहासमा पहिला वाल्मीकि नबनेर रन्नका डाँकु वाल्मीकि बन्थे, त्यो औँला काट्दै मान्छे मार्दै औँलाको माला लगाउने त्यो महामूर्ख पछि महाऋषि बन्यो। तर प्रचण्ड पहिला ठिक थियो, अहिले प्रचण्ड कौरव बनेको छ। अहिले प्रचण्डले यो देश राष्ट्रको अस्थिरता, राष्ट्रको व्यथिति, राष्ट्रको एउटा गृहयुद्धतिर लान सक्ने प्रमुख जडो प्रचण्ड बनेको छ। त्यस कारणले गर्दा प्रचण्ड सुध्रिनुपर्छ, प्रचण्डका वरिपरि लाग्ने मान्छे सुध्रिनुपर्छ। कङ्ग्रेसको कुरा गर्नुहुन्छ म, नेपाली नेकपा एमाले र कङ्ग्रेसहरू भनेका नेपालको इतिहासमा को आन्दोलन जनताको लागि र जनताको लागि हिँडेको? हिजो राणाहरूको र पञ्चायती कालमा पनि हिजो काङ्ग्रेस उदयमान हुँदै गर्दा पनि भारतबाट उदयमान भएको हो। हिजो एकात्मक हिजो राणाहरूले पनि यस्तो गरे कि नेपालको सीमासँग, नेपालको नदी नालासँग, नेपालको भूमिसँग नेपालका दलाल सागर शासकहरूले आफ्नो सत्ताको निम्ति, आफ्नो पदको निम्ति, आफ्नो पार्टीको निम्ति नेपालको सीमा बेचे। गण्डक सम्झौता गरे, हजुरले भनिहाल्नुभयो, महाकाली सम्झौता गरे, टनकपुर सम्झौता गरे। त्यति मात्रै गरेनन्, विभिन्न किसिमका स्रोत साधनहरू, नेपालका नदीहरू, नेपालका हिमालहरू, नेपालका भूभागहरू तपाईँलाई थाहा छ। नेपालको 71 ठाउँमा अझै पनि भूमि अतिक्रमण भारतले गरेको छ। 60,632 हेक्टर जमिन अझै पनि भारतले नेपालको भूमि निचाह र प्रवृद्धि गरेको छ, तपाईँलाई थाहा छ। आज हिजो महेन्द्रले खोलेका, हिजो पञ्चायती कालमा खोलेका उद्योग धन्दाहरू धराशायी रूपमा कौडीको भरमा निजीकरण गरिएका छन्। यसको भन्दै गर्दा एकजना पनि एक पार्टी पनि देश र जनताको निम्ति, राष्ट्रको निम्ति, जनताका आवासहरूको निम्ति कसैले पनि गरिरहेको छैन। तपाईँलाई लाग्छ हिजो काङ्ग्रेसमा भन्नुहुन्छ भने जसले काङ्ग्रेसको सिद्धान्त उदयमान गरे किशोनजी, कृष्णप्रसाद भट्टराई अन्तिममा आएर काङ्ग्रेसलाई काङ्ग्रेस छोडेर बाहिर बस्नुपर्ने परिस्थिति कसले गरे? यी काङ्ग्रेसहरूले, ती काङ्ग्रेस, त्यस्ता काङ्ग्रेस जो हिजो बीपी सुन्दरी जलमा जेल बस्दै गर्दा, हिजो सुन्दरी जलमा ती गणेशमान सिंहलाई जेल जाँदै गर्दा ती मान्छे त्यतिखेर पञ्चे मण्डलेका ती प्रहरीलाई स्याहारी गर्नेहरूले काङ्ग्रेसलाई कब्जा गरे। भन्नुको अर्थ जसले हिजो बीपीलाई जेल हाल्न सपोर्ट गर्यो त्यही पछि काङ्ग्रेसको महामन्त्री बन्यो, काङ्ग्रेसको सभापति बन्यो, काङ्ग्रेसलाई कब्जा गरे। तपाईँलाई जनयुद्ध भन्नुहुन्छ अहिले, जसले हिजो जनयुद्धमा ती जनयुद्धमा लड्ने ती नेपालका छोराहरूलाई जसले त्यतिखेर प्रहरी र प्रशासनलाई जसरी सुलागी भएर ती युवाहरूलाई मार्न तयार हुन्थे, ती मान्छे अहिले ठाउँ ठाउँमा वडा अध्यक्षहरू, गाउँपालिका अध्यक्षहरू, कयौँ उपमेयर र मेयरहरूले माओवादीलाई कब्जा गरे। हिजो जसले मदन भण्डारीलाई, जीवराम आश्रीलाई जसले त्रिशुलीमा लिएर खसाले, ती आज एमाले कब्जा गरे। भन्नुको अर्थ के हो भने जसले हिजो महेन्द्र राजा र राजाहरूलाई कमजोर बनाए तिनले प्रजातन्त्र पार्टीका मोहाली गरे। भन्नुको अर्थ यी दलालहरूले, यी माफियाहरूले, देशघातीहरूले, राष्ट्रघातीहरूले, सम्झौता गर्नेहरूले, देश बेचुवाहरूले यो देशको कुनै पनि किसिम राखेका छैन।
त्यसो भएदेखि दरबार हत्याकाण्ड 2058 साल जेठ 19 गते भयो।
हजुर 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 हजुर
यो काण्डमा प्रमुख पात्र को हुन सक्छ? यसको मतियार भनौँ, डिजाइनर जोसुकै होस्।
हजुर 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 मतियार एजेन्ट यो देशका दलालहरू हुन्। एजेन्ट म स्पष्ट भन्छु, राजदरबारका सदस्यहरूले त्यो एजेन्टको रूपमा काम गरे। राजदरबारका आफन्तहरूले, वीरेन्द्र सरकारका आफन्तहरूले एजेन्टको काममा काम गरे। तर त्यसको डिजाइनर भनेको भारत तथा अमेरिका, नेपालप्रति सधैँ दिव्य नजर राख्नेहरूले किन राजालाई कमजोर बनाए भने राजा रह्यो भने कोशी, गण्डक, महाकाली र देशको अस्मिता माथि हामीले धारा बोल्न सक्दैन भन्ने उनलाई थाहा भयो। त्यसपछि राजतन्त्रको अन्त्य गर्नेतिर लागे भन्नु खोजेको।
त्यही राजतन्त्रको अन्त्य गर्नलाई फेरि राजदरबारकै सदस्यहरू किन सहभागी भए त वीरेन्द्रको हत्याका लागि?
हजुर हजुर, सत्ताको लागि, सत्ताको लागि, मोह ईर्ष्या, सत्ताको लागि।
त्यसो भएदेखि ज्ञानेन्द्र शाह यस हत्याकाण्डका एकजना तोक्न सकिने पात्र हुन्।
हजुर, एजेन्ट हो, एजेन्ट। उहाँको लोभ लालचले गर्दा सत्तामा पुगिन्छ कि राजा भइन्छ कि भनेर, राजकुमार भइन्छ कि भनेर उहाँले एउटा एजेन्टको रूपमा काम गर्नुभयो। रानीले नेपाललाई श्राप भएको थियो नि त, होइन? नेपाललाई भलो गर्यो भने त्यसलाई नै पाप लाग्छ भन्ने नि श्राप आएको थियो नि त। नेपाल भनेको एउटा श्राप दिएको देश भन्छ नि। यसको अर्थ नेपालमा राम्रो मान्छेलाई, राम्रो देशप्रति माया गर्ने मान्छे टेक्न नसक्ने अवस्था छ। यसो भन्दै गर्दा हाम्रो पारसजीप्रति कुनै त्यस्तो गलत छैन भन्ने कुरा भएन। त्यो त्यसरी हेर्दाखेरि पारसमा त्यसरी भन्न सकिन्छ। हजुर हजुर
त्यसो भए लु ज्ञानेन्द्र शाहको त दरबार हत्याकाण्डमा सहभागिता भयो।
हजुर,
राजनीतिक पार्टीहरूको समर्थन थिएन भनेदेखि दरबार हत्याकाण्ड पछाडि संसदमा किन प्रश्न उठाइएन?
एकदम।
त्यस हत्याकाण्डको विषयमा कुनै बहस भएन। काङ्ग्रेस, एमाले, राप्रपा र सद्भावना पार्टी त त्यसबेला शक्तिमा थिए होइन?
हजुर हजुर हजुर
अहिलेको मादल छाप पनि जनमोर्चा पनि शक्तिमै थियो, किन त्यो प्रश्न उठाइएन?
हजुर। यी खेतालाहरू, यी अर्कैबाट चलेकाहरू, अर्कैबाट पालिएकाहरू, अर्कैबाट डिजाइनमा चलेकाहरूले त्यो मालिकले गरेको डिजाइनमा बोल्न सक्छन्? यी मतियाहरू, यी नेपाली जनताका, नेपाली युवाको रगत पिने यी भाषाहरू हुन्। यी भाषाहरू तपाईँ जिउँदा सोच्नुहुन्छ? यी मरिसकेकाहरू, जिउँदै मरिसकेकाहरू, यिनीहरू नाङ्गै हिँड्छन् समाजमा, तर भन्छन् हामीले के गरेका छौँ, दौरा सुरुवाल लाएका छौँ भन्छन्। यी मती नभएका मतियाराहरू, यिनीहरूको के बारे गर्ने? यिनीहरूसँग हिम्मत छ? यी दलालहरू यो देशमा भूकम्प आउँदै गर्दा हजारौं नेपाली जनताका घरहरू के हुन्छन्, नासिन्छन्, ज्यान जान्छ। तर यी दलालहरूका घरहरू एक घर छ भने दुईटा घर हुन्छ। यो देशमा महामारी आयो भने, विगतमा महामारी आयो नि, नेपाली जनताले जीवनजल समेत पाएनन्, नेपाली जनताले सिलिन्डर समेत पाएनन्, तर यी दलालका माफियाहरूले दुईटा घर छ भने चारवटा घर बनाए। यी दलालहरू तपाईँ उहिले वर्षाको समय तराईमा ऊ आउँछन्, बाढी पहिरो आउँछ नि, कैयौँ नेपाली जनता, युवाहरू, गरिब जनताहरू मर्छन्। यी दलालहरूले त्यो ठाउँमा विदेशीबाट आएको पैसाबाट झन् पैसा कमाउँछन्। तपाईँलाई थाहा छ नि, लघुवृत्त मैले हिजो पढेँ, एउटा लेख पढेँ, सिराहा र सप्तरी र धनुषा त्यो महोत्तरी रौतहटको परिचय देखेँ। ती लघुवृत्तहरूले कति 65-66वटा लघुवृत्तले रिया रियाले ती गरिब जनतालाई ऋण दिँदा रहेछन्। एकपटक ऋण दिइसकेपछि फेरि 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 उनीलाई दोहोऱ्याइरहे। एउटा कथा भन्नुहुन्छ उहाँले, मेरो 6वटा परिवार छ, मलाई चिन्ता छैन, 6वटा 7वटाको ऋण छ भने चिन्ता छैन, बेलुका र बिहान के खाने भन्ने चिन्ता छ। एउटाले भन्नुभएको थियो, मैले 40,000बाट एउटा ऋण ल्याएँ, त्यो 40,000ले मेरो श्रीमान विदेश पठाउनु पर्ने भयो। 40,000को कारणले गर्दा नेपालको एउटा ओमा गएर परराष्ट्र मन्त्रालयमा गएर त्यो पासपोर्ट बनाएँ, 40,000 रुपियाँ सिद्धियो। फेरि मेन पावर र कम्पनीमा गर्न 2 लाख रुपियाँ चाहियो, त्यसपछि त 2 लाख रुपियाँ तिर्न सकिनँ, त्यो पासपोर्ट बनाएको बनाइरह्यो, तर के अरे 40,000 रुपियाँ ऋण लाग्यो। त्यो 40,000 रुपियाँ ऋण तिर्नको लागि अर्को लघुवित्तबाट फेरि पैसा दिनुपर्ने भयो। छोरीको बिहे गर्नको लागि पनि बाहिरबाट ल्याउनुपर्छ। बिरामी हुँदा एउटा बिरामी भन्नुभयो, उहाँले भन्नुभयो कतिले आत्महत्या गरे, विष खाए, मरे। एकजना दिदीले भन्नुभएको थियो, म यो संसारबाट सुख पाउँछु भनेर विष खाएँ, तर म बाँचेँ, मलाई फेरि दुःख भयो भन्नुभएको थियो। यी मतियारहरूको काम छ। यो देशका तपाईँलाई थाहा छ नि, हाम्रो टाउकाका जमरा जस्तै हुन्। म खोल्छु यो टाउकाको जमराहरू चिन्नुहुन्छ? जमरा, जमरा चिन्नुहुन्छ? जमरा के जमरा हुन्छ नि, यी जमराहरू, यी जमरा जतिसम्म टाउकामा जमरा रहिरहन्छन् त्यतिसम्म हाम्रा रगत चुसिरहन्छन्। यी जमराहरूलाई छिटोभन्दा छिटो टाउकाका जमराहरूलाई बाहिर निकाल्न सक्ने अबको युवा बन्नुपर्छ।
हस्, यहाँले व्यस्तताका बावजुद जो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँका बारेमा हामी पछिल्लो भागमा यहाँका भित्री कुराहरू, यहाँको चाहिँ जो रहस्य छ त्यो कुरा हामी अर्को भिडियोमा आम दर्शकहरूलाई जानकारी गराउनेछौँ।
हजुर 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 हजुर,
समय उपलब्ध गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ जुम्ली हुनुहुन्छ एकजना जनताको पक्षमा बोल्ने निडर वक्ता हुनुहुन्छ, एकजना राष्ट्रप्रेमी हुनुहुन्छ। बाँकी के के हुनुहुन्छ त्यो रहस्यको कुरा हामी पछिल्लो भिडियोमा दर्शकहरूलाई जानकारी गराउँछौँ।
धन्यवाद। तपाईँले मेरो आवाजलाई, जनताको आवाजलाई, यो देशका असिला युवाहरूको चाहनालाई नेपाली जनताहरूमा यो धरती रूपान्तरण गर्ने, यो देशको अन्याय र अत्याचार र भ्रष्टाचार, यो देशको गरिबीलाई, अशिक्षालाई जरैबाट काट्नको लागि एउटा हजारौँ म मात्र होइन, हजारौँ पाण्डवहरूलाई यो देशलाई निर्माण गर्ने एउटा अवसर, विचारलाई जनतामा जाने अवसर दिनुभयो। हजुरलाई धन्यवाद, मेरो धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।